हेलो साथीहरू, welcome back to my YouTube channel. This is me Naina is Naina. So आज चाहिँ हजुरहरूको लागि एकदमै धेरै इम्पोर्टेन्ट भिडियो ल्याएर आएको छु। म जस्तै सानसाना युट्युबरहरूको लागि चाहिँ यो एकदमै पक्कै नै मोटिभेट गर्ने खालको हुनेछ, किनभने मैले कति दुःख भोगेँ, के गरेँ, कसरी सक्सेस भएँ आज भन्ने कुरा चाहिँ हजुरहरूलाई म सेयर गर्न चाहेँ। सुरुमा चाहिँ मैले अब भिडियोहरू पोस्ट गर्दाखेरि अन्जानमै भिडियोहरू पोस्ट गरियो क्या, त्यस्तो खासै जानिएन कुन तरिकाले पोस्ट गर्ने, के गर्दाखेरि यो युट्युबको चाहिँ रुल्स अनुसार हामीले पोस्ट गर्नुपर्छ भन्ने कुराहरू थाहा थिएन। किनकि त्यतिखेर मैले यो सुरुवाती गर्दाखेरि चाहिँ टिकटक बन्द भएको थियो। टिकटक बन्द भइसकेपछि मैले युट्युबमा चाहिँ यत्तिकै आफ्ना थट्सहरू राख्न थालेँ होइन, आफ्नो मनका कुराहरू राख्न थालेँ, अनि गीतहरूमा त्यो सर्ट्सहरू राख्न थालेँ होइन। कि मलाई यो थाहा थिएन कि यहाँबाट पैसा आउँछ होला भन्ने चाहिँ थाहा थिएन। पछि पछि बुझ्दै जाँदाखेरि भ्युजहरू राम्रो राम्रो आयो। अनि त्यसपछि मलाई एक दुईजनाले भन्नुभयो कति कमाइ हुन्छ भनेर। कमाइ हुन्छ लाइक कमाइ अरूले कमाउँछन् भन्ने त थाहा थिएन, तर यसरी राख्दाखेरि पनि कमाइ हुन्छ भन्ने चाहिँ थाहा थिएन। अनि त्यसो गर्दै जाँदाखेरि एकजना सर भेटिनु भयो, उहाँले चाहिँ यसको युट्युब च्यानल यसरी यसरी बनाउनु पर्छ, नत्र भने पैसा आउँदैन, यदि तिम्रो बोल्दाखेरि यस्तो राम्रो भ्युजहरू राम्रो आइरहेछ भने why not तिमीले चाहिँ यस्तै कन्टेन्टमा चाहिँ भिडियो बनाऊ होइन, तिमीलाई पैसा आउँछ ह्यान त्यान भनेर भन्नुभयो। अनि आफ्ना मनका कुराहरू पनि राख्न पाइयो, पैसा पनि आयो भन्ने कुरा गरिसकेपछि ल त नि भनेर मैले चाहिँ यो आइडी होइन बनाउन लगाएँ। बनाउन लगाइसकेपछि मेरो मोनिटाइज पनि भयो, मोनिटाइज भयो। तर सुरुमा चाहिँ मेरो एक एक लाख 40 50 10 20 हजार यस्तो यस्तो भ्युज आएको भिडियोबाट चाहिँ मलाई पैसा नआउने भयो, किनकि मैले रुल्स ब्रेक गरेर राखेको रहेछु नि त भिडियो अपलोड गर्दाखेरि। अनि त्यही भएर तपाईँहरू पनि यदि नयाँ नयाँ च्यानलमा हुनुहुन्छ भने प्लिज युट्युबको रुल्स अनुसार तपाईँहरू भिडियो अपलोड गर्नुहोस् होइन, त्यसले तपाईँलाई फाइदा गर्नेछ। म जस्तै नझुक्किनु होला। मैले अहिलेसम्म सायद लगभग लगभग 1-1.5 लाख मैले कमाइसक्थेँ होला होइन। मेरो 1-1.5 वर्ष यत्तिकै लस गयो। अनि मेरो एक महिना भयो आइडी राम्रोसँग बनाएको, र एक महिनामा चाहिँ मैले अब मेरो त थोरै थोरै लाइक हुन्छ नि 1 मिनट 2 मिनटको मात्र भिडियो हुन्छ नि त, त्यही भएर मेरो उसमा चाहिँ त्यस्तो आम्दानी हुँदैन। अब ठुल्ठुलो के भन्छ भ्लगरहरू छन्, उनीहरूको लङ लङ भिडियो हुन्छ, त्यसमा एडहरू आफैले राख्न मिल्छ, त्यसले गर्दाखेरि उनीहरूको धेरै नै कमाइ हुन्छ क्या। अनि तपाईँहरू पनि अब भ्लग बनाउँदै हुनुहुन्छ भने 8 मिनटभन्दा बढीको बनाउनु होला। 8 मिनटभन्दा बढीको भिडियो बनायो भने त्यसमा चाहिँ आफूले एड राखेर त्यसमा चाहिँ पैसा चाहिँ राम्रो आम्दानी हुँदो रहेछ होइन, पछि बुझ्दै जाँदाखेरि। र मेरो चाहिँ अब यस्तै यस्तै छ, मेरो अब समय मिल्दैन, बच्चा छ साथमा, घर परिवारमा सबै जिम्मेवारीहरू वहन गर्दाखेरि मैले त्यो पुरा गर्न सक्दैन। जति सक्छु त्यति बोल्छु, पोस्ट गरिदिन्छु होइन। फेरि भ्युज आएन भनेर पनि नआत्तिनु होला, ढिलो चाँडो हो, युट्युबले राम्रोसँग ग्रो गर्दै लानेछ होइन। अनि अहिले फाइनली मेरो चाहिँ $100 कम्प्लिट भइसकेको छ, तर मैले अहिले निकाल्न मिलेको छैन। निकालेको भिडियो पनि म हजुरहरूलाई देखाउने छु होइन, के कसरी भनेर। अहिले चाहिँ अब 21 तारिकदेखि 25 तारिकसम्ममा मात्र निकाल्न मिल्दो रहेछ नि त, युट्युबको चाहिँ त्यो रुल्स रहेछ। अनि मेरो चाहिँ अब अहिले भनौँ न हालसालमा भएको भएर मैले चाहिँ अहिले निकाल्न मिल्दैन। अनि अब 21 तारिकमा मैले निकाल्ने छु, त्यो निकाल्न जाँदाखेरिको भिडियो पनि हजुरहरूलाई मैले देखाउने छु होइन। सो एकदमै धेरै खुसी लागेको छ साथीहरू, हजुरहरू पनि होइन अहिले सुरुवाती गरिरहनु भएको छ भने नआत्तिनु होला, बिस्तारै ग्रो हुनेछ भन्न चाहेँ मैले। किनभने म पनि आत्तिन्थेँ, पछि पछि चाहिँ हुन्थ्यो नि त, ला मेरो पनि भएको भए हुन्थ्यो जस्तो फिल हुने, कता चाहिँ सेयर गरौँ र कसले हेर्देला भन्ने टेन्सन हुन्थ्यो होइन। एक दुईचोटि त मैले फेसबुकतिर पनि आफ्नो युट्युब च्यानललाई लाइक हुन्छ नि सेयर गरेँ, त्यहाँ गर्दाखेरि फेरि आफन्तीहरू धेरै जोडिएको, अनि ह्या के गर्दैछ के बोल्दैछ भनेर भन्छन् होला भनेर लाज लाएर मैले चाहिँ होइन त्यतातिर फेरि भिडियो डिलिट गर्ने, अनि आफ्नै घर परिवारमा पनि ए के बनाएको के बोलेको किन राखेको भनेर भन्ने कुराहरू आए। अनि उनीहरूको कुराहरूलाई बेवास्ता गरेर मैले चाहिँ पखन एक दिन सक्सेस भएर देखाउँछु भनेर चाहिँ मैले भिडियो पोस्ट गर्दै गरेँ, गर्दै गरेँ, के को डलर आउनु नि के को पैसा आउनु नि भनेर कराउँथेँ होइन। तर अब सक्सेस भन्नाले त्यस्तो सक्सेस होइन कि जे होस् डलर बनेर $100 त मैले कम्प्लिट गरेँ नि त होइन, त्यो पनि मेरो लागि एकदमै धेरै सक्सेसफुल मोमेन्ट हो क्या।
फेरि पैसाको लागि मरिहत्ते त्यो होइन नि त, एउटा आफूले गरेको काममा चाहिँ होइन त्यो प्रुभ हुँदाखेरि के मान्छे कसैले नपत्याइरहेको अवस्थामा चाहिँ त्यो कुरा प्रुभ गर्दाखेरि, आफूले प्रुभ गर्दाखेरि कति खुसी, कति राम्रो फिल हुन्छ होला साथीहरू। सो मैले त्यही भएर आज हजुरहरूसँग यो कुरा सेयर गर्नुको मुख्य मेन मोटिभ चाहिँ के हो भने घरमै हामी बसी बसी केही टपिकमा बोलेर अथवा हिँड्दै गर्दाखेरि डुल्दै गर्दाखेरि बनाएको भ्लग पोस्ट गरेर हामी पैसा कमाउँछौँ भने why not, हाम्रो मेमोरी पनि सेभ हुन्छ भनेपछि एकातर्फबाट पैसा पनि आयो हो कि नै। पैसा कसलाई चाहिएको छैन र यो जमानामा होइन साथी? पैसा बिना त अघि पछि हिँड्न, बस्न, उठ्न जे गर्दा नि पैसा चाहिन्छ नि त। पैसा भएन भने केही पनि छैन। आफ्नै मान्छे पनि पैसा भएन भने टेर्दैनन्, हेला गर्न थाल्छन् भनेपछि सो त्यही भएर पैसा कमाउनतर्फ लाग्ने होइन त। किन टाइम पास गर्नु टिकटकतिर होइन? रमाइलो गर्नुपर्छ, त्यस्तो भन्न खोज्या होइन कि फेरि होइन, तर टाइम पास यस्तो ठाउँमा सदुपयोग गर्नुहोस् कि जहाँबाट आफूलाई रमाइलो पनि गर्न मिलोस् अनि त्यहाँबाट केही उपलब्धि हासिल पनि होस् होइन। सो हाम्रो नेपालमै हेर्नु न, सानै उसबाट उमेरबाट भ्लगिङ गर्दा गर्दै अहिले बेबो तिनीहरू कहाँ कुन स्थानमा पुगेका छन् होइन। भोलि भन्न सकिँदैन आफ्नो मेहनतले कस्तो रूप लिने हो र कस्तो रङ्ग दिने हो भनेर होइन। सो त्यही भएर नआत्तिकन तपाईँहरू भिडियो अपलोड गरिरहनु भएको छ भने ए 10 भ्युज दियो, 20 भ्युज दियो, के गर्नु भनेर त्यसरी नआत्तिनु होला। एकचोटि एकदमै धेरै सक्सेस मिल्नेछ हजुरहरूलाई भन्दै आजको लागि म भिडियो राख्दछु। म चाहिँ आज बच्चा खेलाउन भनेर यहाँ ग्राउन्डमा आएको होइन। खास हामी चाहिँ पार्कमा लाने भनेर ल्याएको बच्चालाई घरमा एकदमै राख्दा राख्दा वाक्क दिक्क प्याक्क भयो नि त। अनि पार्क लाने भनेर ल्याएको, पार्कमा चाहिँ बन्द रहेछ क्या। किन बन्द भयो भन्दाखेरि अब यहाँ फ्रीको सामान हो होइन, बच्चा बच्ची खेलुन् भनेर यहाँको उसले चाहिँ स्थानीय उसले चाहिँ राखिदिएको थियो। तर फ्री भन्दैमा मान्छेहरूले यति लापरवाही गर्छ नि, तोडफोड खेल्यो त खेल्यो तर तोडफोड पनि गरिदियो क्या। तोडफोड गरिसकेपछि अब चाहिँ शनिबार बाहेक अरू बारहरूमा चाहिँ नखोल्ने निदो गरेर चाहिँ बन्द गरिसकेको रहेछ। त्यही भएर मैले चाहिँ बाबुलाई त्यहाँ खेलाउन पाएन अनि यो फुटबल ग्राउन्डमा ल्याएर खेलाइरहेको छु। बुढो र छोरा चाहिँ खेल्दैछन्, म चाहिँ भिडियो बनाउँदैछु। यसो मेरो मनमा लाग्यो क्या के आफ्नो कुराहरू सेयर गरौँ होइन, मेरो यो कुराले कसैलाई हेल्प मिल्छ भने why not, हो कि नै? म जस्तै कति धेरैजनाको चाहना होला नि त युट्युबबाट पैसा कमाउने, भिडियो बनाउने भन्ने कुरा हुन्छ क्या। पैसा मान्छे हरेक व्यक्तिलाई चाहिएको हुन्छ, नचाहिने भन्ने हुँदैन होइन। तर कतिले चाहिँ थाहा नपाएका अलमलमा परेका हुन्छन्। म जस्तै अलमलमा नपर्नु होला, सही समयमा राम्रोसँग आइडी बनाउनु होला, यत्तिकै हावातालमा पोस्ट नगर्नु होला भनेर चाहिँ सजेस्ट गर्न चाहेको, किनकि मैले भोगेको दुःख तपाईँहरू नभोग्नु होला। अहिलेसम्म मलाई 1-1.5 लाख 2 लाखसम्म आइसक्थ्यो क्या, लगभग त्यतिसम्म आइसक्थ्यो भनेपछि त मलाई त घाटा लागेको हो नि त एकतर्फीबाट, हो कि नै? त्यही भएर मैले त्यो नजानिकन घाटामा परेको हो क्या म। त्यही हिसाबले गर्दाखेरि हजुरहरू यदि दुःख गरिरहनु भएको छ भने प्लिज मेरो कुरालाई ध्यान दिनु होला र सही ठाउँमा गएर आइडी राम्रोसँग आफूलाई आउँदैन भने जान्ने मान्छेलाई भनेर आइडी राम्रोसँग बनाएर अनि त्यसपछि भट्टाभट डलर कमाउनुहोस् गाइज। बेस्ट अफ लक सबैजनालाई। म चाहिँ यहाँ रमाइरहेको छु। अब कति बेलासम्म हो पानी पर्ला पर्ला जस्तो भइरहेको छ होइन। यत्रो ग्राउन्ड छ, यो ग्राउन्डभरिमा मेरो कान्छा दौडेको दौडे दौडेको दौडे, यताबाट दौडिन्छ उताबाट देख्नुभयो त्यो कुनामा छ बाबा पछि लागेको लाए गर्नुभएको छ। अनि त्यही हो, अब पानी पर्ला पर्ला जस्तो छ साथीहरू। अब हामी पनि निस्किनु पर्ने हुन्छ, घरतिर लाग्नुपर्ने हुन्छ, बच्चालाई खेलेर नपुग्ने। सो बाई बाई, आजको लागि यति नै।